So hello and नमस्ते, hope you guys all are fine होइन। आज चाहिँ बिहिबार होइन, मेरो व्रत क्या आज चाहिँ होइन। केटी मान्छेले मात्र व्रत लिनुहुन्छ भन्नु होला होइन। आज चाहिँ मेरो व्रत होइन, केटा मान्छेले पनि लिन्छन्। पहिला चाहिँ म सोमबार सोमबार लिन्थेँ, अहिले चाहिँ बिहिबार बिहिबार लिन्छु साई बाबाको व्रत होइन। अनि त्यही हो, अहिले चाहिँ म पशुपति जाने प्लान बनाएर हिँडेको, अब के हुन्छ होइन। आज चाहिँ मेरो व्रत नुहाइ धुवाइ गरेर हिँडेँ। अहिले चाहिँ 5:30 भइरहेको, त्यही पनि यस्तो उज्यालो भइरहेको छ यार है। अनि त्यही हो, अहिले चाहिँ यहाँ हिँड्दैछु यो बाटो, यही बाटोमा आएपछि फेरि मेरो इन्ट्रेस्ट सुरु हुन्छ क्या। सो गाइज, मेरो साथमा हुनुहुन्छ जिगु, केही बोलिदिनुहोस्।
केही बोल्न मन छैन यार आज।
या उसको नि आज उसले नुहाएर आएर रहेछ होइन। अनि आज हामी दुईजना पशुपति क्षेत्रमा आइसकेको छौँ चट्ट यहाँबाट होइन। यहाँबाट चाहिँ बाइक पार्किङ सुरु भयो होइन। अनि चट्ट जिगु, तिमीलाई यो हाम्रो यो क्याफे याद आउँछ कि आउँदैन भन त?
आउँछ भिडियो त हामीसँग
त्यसो हामीसँग भिडै छ। हामी चाहिँ होइन कलेजबाट बङ्क गरेर चाहिँ यहाँ अगाडिको क्याफे आउँथ्यौँ होइन। सो जिक्स र मैले चाहिँ टक्क धुप देखाइदियो जिगु, धुप सलाइवाला धुप कति पऱ्यो भन्नु?
धुप सलाइवाला 20 रुपियाँ
आज पूजा गरिदिने हो नि त।
गर्नै पर्यो, गर्नै पर्छ।
त्यही त, हामी चाहिँ अहिले बिहानै पशुपति गर्नै पर्ने हुन्छ होइन। आज चाहिँ लाइन त्यस्तो रहेनछ है गाइज। अनि यहाँ पशुपतिमा छौँ हामी, एउटा धुप किन्यौँ, अरू नकिने नि। त्यही हो ल, मजा आइरह, फ्रेस भइरह नि त जिउ पशुपति बिहान बिहान होइन, ट्याक्क बिहान बिहानै दर्शन हाम्रो।
एकदम बिहान दर्शन सबजना सुतिरह होला होइन, हामी पशुपति आइस
अल्छीपन छ हाम्रो, छैन नि।
के सम्झाउनु पर्छ तेरो भ्लगबाट पनि केही सिक्दैन मान्छेले, हेर्ने मात्रै हो अल्छीहरू।
त्यही भने अब सिक्छन्, अब सिक्छन् नि जिगु। हामी चाहिँ ल यो बाहिर छौँ है, अब ढोगिसक्छौँ हामी। अनि ट्याक्क बन्द गर्नुपर्ने हुन्छ, क्यामेरा चाहिँ भित्र लान मिल्दैन। सो जिगुले चाहिँ माग्दैछ है, यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ। अनि यहाँ हाम्रो गणेश मन्दिर, गणेशको देवता हुनुहुन्छ यहाँ शिव भयो जिगु। यहाँ चाहिँ यहाँ भिडियो पाउँदैन, मन्दिरको पो भने उता आइहाल्छ। सो त्यही हो, यहाँबाट हामी गयौँ। यो चाहिँ यता पशुपतिको पछाडिपट्टि हो होइन गाइजहरू, यहाँ होइन च्याट्टै यता छ यहाँनिर। यहाँबाट हामी छिरेर आयौँ है, पशुपतिभित्र पनि ढोगिसक्यौँ, धुपसुप बाल्यौँ हामीले। सो गाइज, यस्तो सुविधा छ यहाँ मान्छेहरू है, यहीँ जुत्ता चप्पल राख्छ भने पैसा लाग्छ भनेर है क्या हो है। त्यो भाइले पनि त्यहीँ राखिरहेको छ, जिक्सले चाहिँ लगाइरहेको जुत्ता यो झोलामा राखेको थियौँ हामीले त्यहाँनिर होइन। त्यो मान्छे गइदिरहेको यो भाइ त्यहाँ चाहिँ किन राख्नु हो, यहाँ यसो फेसिलिटी हुँदा चाहिँ। सो गाइज, आजको दिन चाहिँ यसरी नै गयो मेरो है। अब फ्रेस हुन जानु पऱ्यो क्या, मतलब सुतेर मतलब मोबाइल चलाएर गयो है। अनि म आज चाहिँ कहीँ पनि गइनँ त्यो पशुपतिबाट आएपछि होइन, घरको घरै बसेँ। पहिला चाहिँ म हिँड्थेँ क्या, खतरा हिँड्थेँ, खत्रै हिँड्थेँ भने म घरै बेलुका 6-7 बजी मात्र आउँथेँ क्या, साथीभाइ भनेर गयो भने। अनि त्यसपछि अहिले चाहिँ म त्यस्तो छोडिरहेको छु भनौँ न, अहिले चाहिँ सुध्रिरहेको छु घरमै बसेर होइन। तर दिन कटाउन लास्टै गाह्रो हुने रहेछ घरमा बसेर चाहिँ होइन, त्यही पनि ठिक छ। अनि अब यो कपाल सपाल नै अब भोलि टक्क डिसिप्लिनमा हो क्या, अब डिसिप्लिनमा आज बिहिबार व्रतमा काट्नु भएन कपाल होइन, अब भोलि चाहिँ काट्छु म कपाल पनि खतरा, अब चेन्ज हुनु पऱ्यो नि होइन, सब चेन्ज हुने हो क्या, अब लाइफलाई लिएर सिरियस हुनुपर्छ। सो त्यही हो, अहिले चाहिँ म उता माथि निलबारे मन्दिर जाँदैछु। मेरो घर माथि चाहिँ मन्दिर छ एउटा राम्रो पिस खालको होइन, मतलब भनौँ न मेडिटेसन गर्न यहाँ उ गर्न चाहिँ राम्रो हुन्छ, खतरा हुन्छ होइन। अलिक दिमाग ह्याङ भइरहेकोलाई त्यहाँ जानुपर्छ, एकदम चिसो हावा आउँछ, फ्रेस भइन्छ। अनि जे होस् अब जान्छु, अल्छी लागिरहेको छ। अहिले चाहिँ कति बज्यो ठ्याक्कै, अहिले चाहिँ कति बज्यो भन्दाखेरि 5:12 भयो, अब जान्छु म। सो गाइज, निलबारे जाने प्लान थियो हाम्रो, अब जिगुले स्कुटर लिएर आइदिएर होइन ट्याक्क।
अब हामी
अब हामी अब त्यो बोर्डेमा कमल पोखरी भन्ने ठाउँ छ एउटा, ट्याक्क त्यहाँ फ्रेस हुन जान्छौँ। निलबारे हामी घुम्न त घुमिरहेको हो, ठिक छ। निलबारे पनि हामी जाने प्रयास गर्दैछौँ भोलि होइन, न अट्याच गरेर हाल्दिनँ नि जिगु होइन, ब्लग आउन पनि सक्छौँ निलबारे।
नभए आउन पनि सक्छौँ हामी, सुन मिल्यो बेला एकछिनमा।
या अहिले चाहिँ हामी हाम्रो यो घरको धुलो बाटो हिँड्दैछौँ च्याट्ट लाएर जिगु र म है।
अब हाम्रो कोल्याब अब बिग बिग युट्युबरहरूसँग आउँदैछ गाइजहरू, स्टे ट्युन है, यति चाहिँ हुनु पऱ्यो है।
या 100K भन्दा तल त हुँदै हुँदैन हाम्रो कोलाबोरेसन त होइन।
भने
अनि जिगुलाई चाहिँ जिगुसँग मेरो यो राइड चाहिँ 3 महिनापछि हो होइन, किनकि ऊ बुटोल गएको थियो। बुटोलको यात्रा कस्तो भयो?
बुटोलको यात्रा अब यो राइड भन्दा चाहिँ अलिक ठिकै थियो, अहिले राइड चाहिँ अलिक खराब छ यहाँ बाटो चाहिँ अब होइन कि वडा कार्यालयतिर जाने हो यसो बाटोको माग हाल्न।
बाटो चाहिँ हाम्रो पुरै त्यो वडा कार्यालयसम्म चाहिँ हाम्रो बाटो पिच छ गाइज होइन। अनि यहाँ चाहिँ यस्तो छ होइन बाटो, अब त्यहाँबाट चाहिँ वडा कार्यालयको बाटो लाग्छ होइन, त्यहाँ चाहिँ पिच छ क्या बाटो फेरि। अनि यहाँ चाहिँ हाम्रो घरको बाटो, यहाँ खत्ल्याङ खुत्लुङ। बर्खामा चाहिँ जिगु यो बाटो कस्तो हुन्छ भनिदेऊ त?
हाम्रो बर्खामा चाहिँ अब यो धान रोपाइ कार्यक्रम पनि हुन्छ।
धान रोपाइ कार्यक्रम हामी यो स्कुटर लिएर चाहिँ हिँड्दैनौँ बर्खामा चाहिँ, किन कि त्यस्तै हुन्छ।
अब 100 तपाईँहरूको मायाले 100K भयो भने हामी यो बाटो पिच पनि गर्न सक्छौँ।
या
माया र सपोर्ट चाहिँ चाहियो 100K सम्म चाहियो।
चाहियो चाहियो, 100K पुग्नको लागि चाहियो होइन, त्यति चाहिँ गर्नु पऱ्यो ल।
सो गाइज हामी चाहिँ निलबारेकै बाटो आयौँ पहिला सुरु होइन। यहाँ चाहिँ यहाँबाट चाहिँ रिसोर्ट पुग्छ होइन। अनि हामी चाहिँ पहिला कमल पोखरी भन्दा चाहिँ निलबारे जाने भनेर आएको, अनि बाटोमै पऱ्यो नि त जिगो होइन।
अब बाटोमै परेपछि अब फेरि नजिकको तीर्थ हेला भन्ने हुन्छ होइन।
हो त्यही त, अनि त्यही भएर
अब यो चाहिँ हामीले अब न्यू प्रोजेक्ट हो हाम्रो यो, अब इन्स्टिट्युट नै गएको यहाँ क्याफे खोल्न सक्छौँ हामी।
यो या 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 यहाँ क्याफे खोल्न सक्छौँ, त्यही भएर। अनि यहाँ चाहिँ यो शनिबार चाहिँ यहाँ चाहिँ लास्ट प्याक हुन्छ, पिकनिक एरिया हो होइन गाइजहरू। अनि पहिला चाहिँ जङ्गल खतरा थियो जिगो, अहिले चाहिँ यो मतलब पातलो हुँदै गयो हावाहुरीले गर्दा के केले गर्दा होइन। अनि त्यही हो। अनि हिस्ट्रीहरू चाहिँ यहाँबाट गएको थियो हिजो बाइक उकालो लगाएर होइन।
तपाईँहरूलाई याद होला हिस्ट्रीसँग हामी अब कोल्याब पनि गर्दैछौँ छिटै, न्यू भ्लगहरू आउँदैछ।
या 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 न्यु भ्लगर आउँदैछ हाम्रो, बाँदरहरू हेर्न सक्छौँ है। अनि हिस्ट्री दादालाई हामीले चाहिँ निलबारेमा हिजो भेटेको थियौँ, अनि योभन्दा अगाडि पनि भेटेको थियौँ है।
हो
योभन्दा अगाडि नै हामीले बुढा नीलकण्ठ झर्नामा भेटेको थियौँ हिस्ट्री सरलाई होइन। अहिले चाहिँ हामी निलबारे आफ्नो ठाउँ आउन नि मतलब कति 5 मिनट पनि लाग्दैन हाम्रो हिँडेर आउँदा चाहिँ उहाँबाट होइन। यहाँ हामीलाई यो स्कुटरमा चाहिँ 10 मिनट जति लाग्छ जे होस् भनौँ न।
यस
अनि अहिले चाहिँ हामी ट्याक्कै यो बाटो चाहिँ यस्तो कन्डिसन खराब छ क्या यहाँको चाहिँ, मतलब यो पानी पऱ्यो भने बाढी आयो भने यो बाटै जान्छ क्या। अनि त्यही कारण यो शनिबार चाहिँ फेरि खतरा प्याक हुन्छ हाम्रो निलबारे मन्दिरमा चाहिँ। अनि त्यही हो, डेटिङ सेटिङ
पिकनिक सिकनिकलाई आउन सक्नुहुन्छ। त्यति बेला हामीसँग अब तपाईँहरू सानोतिनो भ्लगर हुन्छ भने कोल्याब गर्न पनि सक्नुहुन्छ।
या या कोल्याब गर्न सक्नुहुन्छ।
कि अन्डर अलि अन्डरै हुनु पऱ्यो कि तपाईँहरू कि 100K भन्दा माथि हुनु पऱ्यो है क्या। हामीसँग कोल्याब चाहिँ अलिक गाह्रो छ, हामी पहिल्यैदेखि अलि बिग बिग युट्युबरहरूसँग कोल्याब गरेर हो।
या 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 यत्तिको चाहिँ हुनुपर्छ।
यहीँ हेर, हामी यहीँ राख्छौँ, भित्र जान्छ सुविधा सम्पन्न।
अब अलि भित्र जान्छ त, जान्छ जान्छ, सुविधा सम्पन्न हो। टक्कै हाम्रो त गणेश मन्दिर ट्याक्कै यहाँबाट, जय भगवान्, उसले यहीँबाट ढोक्दै मैले यहाँबाट गणेश मन्दिर, जय बाबा।
ए भगवान् अन्त त्यो छ, यो जोडी जोडी बनाएर राखेको छ नि स्कुटी बाइक चाहिँ।
यहाँ जोडी जोडी, यहीँ जोडी जोडी हो।
अब के हो कि अब बुझ्न गाह्रो छ।
अब यहाँ त फेरि रात परेपछि के हुन्छ भने यो बाइकहरू चाहिँ जम्मा हुन्छ, दिउँसो चाहिँ हुँदैन होइन। रात परेपछि चाहिँ यहाँ बाइकहरू चाहिँ जम्मा हुन्छ, किनकि अब आफै बुझ्नुहोस् न होइन। त्यही हो, अब यहाँ बाइक स्कुटर पार्किङ गर्नुपर्ने हुन्छ हामीले ट्याक्क। सो यतै राख्यौँ स्कुटर चाहिँ हामीले है। अनि यहाँ चाहिँ बिहिबारै यस्तो छ भनेपछि शनिबार चाहिँ यहाँ पिकनिक एरिया हो, एउटा नि खाली हुँदैन, यहाँ चाहिँ पिकनिक एरिया हो होइन। यहाँ सबै यो पिकनिक एरिया हो। च्याटो लाएर अहिले चाहिँ हेर्न सक्छ, बाढी पहिरोले गर्दाखेरि चाहिँ हाम्रो यो अलिकति बिग्रेको छ। अनि यहाँ मर्निङ वाकहरू आउँछन् मान्छेहरू, evening walk morning walk, Pepsi खोलातिर कता काँडाघारीबाट होइन, कतै हुनुहुन्छ भने नजिकै आउँदा हुन्छ। यहाँ चाहिँ बाढीले गर्दा हामीले यो प्लास्टिक लगाएको हो होइन, च्याटो लाएर। हाम्रो समितिले लगायो भने त यो प्लास्टिक।
ऊ हाम्रो समितिले अब गर्दैछ, मिस्टर मणि भ्लगको समितिले अब यहाँ के गर्छ भन्ने चाहिँ हामीलाई लागेर हो हामी अब यो समितिमा जोइन हुनु लागेको होइन।
या अनि यहाँ चाहिँ हाम्रो यहाँ काँडाघारीदेखि कतै हुनुहुन्छ भने यहाँ मर्निङ वाक इभिनिङ वाक सुविधा छ।
डे वाक सुविधा एकदम छ, सुविधा सम्पन्न छ।
या या
अब राम्रो प्लटिङ लिन चाहनुहुन्छ भने चाहिँ म यस्तो जग्गाको पनि काम अलिअलि गर्छु यतातिर, राम्रो हाउसिङमा, हाउसिङभित्रको घरहरू।
या हाउसिङ, हाम्रो हाउसिङै छ त निलबारे हाउसिङ। च्याट्ट लाएर अब हेर्न सक्छौँ।
अब ड्रोन सटहरू चाहिँ अब तपाईँहरूले पाउनु नै हुनेछ, तर अब अलिक समय लाग्छ, अलिकति सक्सेस नै हो त।
पाउनु हुनेछ, यही भ्लगमा आउँछ सिको।
यही भ्लगमा आउन सक्छ है ड्रोन सटहरू चाहिँ, प्लिज surprise हो सब गाइजहरूलाई।
Drone sir, yeah yeah surprise,
अब हिजो हाम्रो साथीले मिस्टर हिस्ट्रीले यहीँ भेट्यो होइन,
yeah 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 mister history सरलाई यहीँ भेट्यो हामीले च्याट्ट लाएर।
यहीँ भेट्यो होइन।
हेर्न सक्छौँ यहाँबाट हाम्रो चाहिँ घामहरू यो सनसेट डुबेको चाहिँ खतरा देख्छ होइन। यहाँ चाहिँ सनसेट पऱ्यो त्यहाँ होइन। हाम्रो मन्दिर त्यता भयो, मन्दिर ढोगेर आउने नि त सर, मन्दिर ढोगेर आउँ।
मन्दिर ढोगेर आउनु पर्यो।
अनि त्यही हो, यहाँ बसेर खतरा मेडिटेसन गऱ्यो भने चाहिँ खतरा हुन्छ है यहाँ गाइजहरू। च्याट्ट आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ घन्टी बजाइदेऊ जिक्से ल एउटा च्याट्ट घन्टी सन्टी।
टक्क घन्टी बजाउनु पर्ने हुन्छ।
या यही यही ओम नमः शिवाय। हाम्रो चाँगुनारायण चाहिँ फेरि पारिपट्टि पऱ्यो है गाइजहरू, चाँगुनारायण।
चागुनारायण पारी हामी भगवान् एकदम भने हेरिटेज साइजहरूले घेरेको छौँ क्या।
या
यता चागुनारायण अब यतै भनौँ निलबेरा अब अलिक पर गयो भने हामीले भक्तपुर पनि भेट्न सक्छौँ। हामी एकदम नजिक छ क्या हाम्रो लागि सबै, पशुपति पनि नजिक।
नजिक या
जो भने काठमाडौँ जस्तो ठाउँमा आएर भ्लग बनाएर राम्रो राम्रो ठाउँ घुम्न पाइयो।
जे होस् निलबारेकै तल बस्नु पाइएछ भनौँ न होइन, च्याटर शरणमा।
भगवान्को शरणमा।
या अनि यहाँ चाहिँ अहिले चाहिँ देउता त हुनुहुन्न होइन, देउता चाहिँ यहाँ शनिबार शनिबार ल्याइन्छ। त्यही है निलबारे मन्दिर चाहिँ यही हो च्याट्ट लाएर। भित्र देउता चाहिँ हाम्रो अहिले चाहिँ मूर्ति छैन, because यहाँ चाहिँ मूर्ति चाहिँ शनिबार शनिबार ल्याइन्छ 5 बजीदेखि 12 बजीसम्म। अनि त्यही हो हाम्रो यहाँ अझै के छ भने चाहिँ सुविधा भन्दा नि हाम्रो चाहिँ यहाँ मातालाई बलि चढाउनको लागि चाहिँ खसीदेखि के खसी भन्दा बोका कुखुरालाई चढाउनु चाहिँ यहाँ हो होइन। यहाँनिर चढाउने गरेको शनिबार शनिबार, हजुरहरूले पनि सक्नुहुन्छ। अनि यहाँ एउटा मूर्ति थियो क्या, हजुरलाई म देखाउँछु मूर्ति, आफै उत्पन्न भएको शिवलिङ्ग क्या, शिवलिङ्ग होइन गाइजहरू। अहिले चाहिँ यो मतलब यो भत्केर यो पालहरू लगाएको हो हामीले। अनि यो मूर्ति चाहिँ यो माथिको छैन, यो चाहिँ आफै स्थापना भएको हो होइन। अनि यो मतलब यहाँ चाहिँ बनाएको पनि थियो क्या, जाने खालको, यताबाट आउने खालको पनि बनाएको थियो। मतलब यसले गर्दा यहाँ चाहिँ भर्याङ छ क्या यहाँ, यसले गर्दा चाहिँ अलि मिलेन, त्यही कारणले यहाँ चाहिँ छ होइन।
कोही कोही मान्छेलाई चाहिँ थाहा छैन क्या यहाँ। अनि हामी अहिले रिसोर्ट पनि जान्छौँ। जस मर्निङ वाक इभिनिङ वाक गर्न आउन, मेडिटेसन गर्न चाहिँ राम्रो छ ठाउँ भनौँ न। जिबु चाहिँ त्यहाँ अगाडि छ ट्याक्क हो। अनि यहाँबाट गइदिउँ न हामी अब। अनि हाम्रो निलबारीमा चाहिँ के छ भने भजन गाउँछन् क्या नेवारहरूले। भजन चाहिँ हाम्रो त्यो क्षेत्रमा हो, ट्याक्क लाएर भजन गाउने क्षेत्र चाहिँ त्यहाँ हो। अनि हाम्रो यहाँ अर्को मन्दिर पनि छ। ढोग्यौ तिमीले?
एकदम बबाल।
ल गुड। यहाँ मन्दिर छ हाम्रो एउटा।
यहाँ चाहिँ हामीले के भनौँ, मेडिटेटिङ प्लस भजन टाइपको
हाम्रो चाहिँ यहाँ मतलब भजन गाउनेदेखि लिएर त्यस्तै होइन त?
नाइटमा हुन्छ भजन, मेन नाइटमा आउनुहोस् बबाल हुन्छ यहाँ।
अँ त्यही हो। अहिले यहाँ चाहिँ प्रोग्रामहरू पनि हुन्छ। एक राउन्ड घुमिदिउँ न त यता, के के छ सब देखाइदिउँ होइन। यहाँनिर त्यो साबुनको रुख थियो त यहाँनिर क्या, यहाँ बच्चामा त्यो डल्लो डल्लो खालको त्यो साबुनको रुख जस्तो त्यहाँनिर छ होइन।
त्यहाँ त धारा पनि भयो, अहिले व्यवस्था भएको छ।
अँ अहिले चाहिँ यहाँ यो 3 महिनापछि आएको, because यो चाहिँ बुटोलतिर थियो नि त, त्यही भएर हो।
अब म नि धेरै पछि आएको यहाँ।
ट्याक्क एक ब्याक टु ब्याक धारा यहाँ सारिसकेको छ आउँदाखेरि।
ब्याक टु ब्याक यहाँ धारा यहाँ सारिसकेको छ। अब के हुन्छ,
3 महिनामा के के चेन्ज भयो त ल भन् ल।
3 महिनामा मैले धेरै चेन्ज देखाएको छु। अब त्यो त म हुँदाखेरि थियो, यतापट्टि चाहिँ राम्रो कम्पाउन्ड घेरेको छ हाम्रो ऊ चाहिँ।
अँ अँ
अब मन्दिर त त्यस्तै छ जे भयो नि, ठिक छ, रमाइलो छ, आफ्नो गाउँठाउँमै मन्दिर छ नजिकको।
या या अनि
अब त्यही हो गाइसहरू, हेर्दै गर्नुपर्छ हाम्रो भ्लग चाहिँ।
तिमीलाई म एउटा नयाँ कुरा देखाउँ, केही चेन्ज भएको कुरा।
यसको के छ मलाई थाहा छैन।
यताउति ल्याएर ल एकलट केही चेन्ज भएको कुरा। तिमी 3 महिनाबाट बस्ने त होइन, बस्ने त पहिले थियो, यता सारे हो।
यो बस्ने हो,
ऊ त्यता हेर एकलट यसो के छ कसो छ।
यहाँ हाम्रो क्यामेरा रहिसकेको छ। सेफ्टी चाहिँ हाम्रो अब एकदम बवाल हुनेछ सेफ्टी, किनकि अब यो भनेको अब हाम्रो बाजे पुर्खाहरूले अब बचाएपछि त हाम्रो पनि बचाउने जिम्मा भयो होइन।
या
अहिलेको मान्छेहरू अब अलिकति जे भएन अब घुम्न आउनुहुन्छ तपाईँहरू, तर अलिकति डिसिप्लिन कम हुन्छ घुम्दाखेरि, फोहोर गर्नुहुन्छ।
मतलब
अब त्यसले भयो अलिकति निगरानीमा भएपछि मान्छेको लागि डर लाग्छ।
यस्तो हो हेर न, तिमी आउँदा त्यहाँ पछाडि त्यो मन्दिरमा ऐना थियो कि अस्ति अहिले ऐना पनि छैन, चोर्दिया रहेछ क्या। अनि त्यही कारणले हाम्रो सिसिटिभी चाहिँ स्थापना गरे हो।
हजुर,
अनि त्यही कारणले यहाँबाट चाहिँ अलिक खतरा भ्यू देखिन्छ, यो सन डुबेको झन् बबाल देखिन्छ होइन। अनि त्यही हो, ड्रोन सर्ट लिइदिउँ क्या हो। ल ल माथि यस्तो हात गर ल।
ड्रोन सटहरू हानिदिउँ
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले। ए बसन्त ऋतु ए छाए झैँ लाग्यो, ए शीतल हावामा ए उडे झैँ लाग्यो।
जिगुले स्पेसल स्पेसल चक्लेट ल्याउँछ है। फ्रम कता हो यो?
From Nepal Korea.
From Nepal, yeah Nepal Korea. अनि त्यही हो, चक्लेट खानुपर्ने हुन्छ। यहाँ यस्तो मजाले हावा आइरहेको, उसको कपाल उडाइदिइरहेको यसरी। यहाँ चाहिँ यस्तो पिस हुन्छ, यस्तो पिस हुन्छ।
हावाको बेगमा छौँ हामी।
अँ या अनि यो चाहिँ अलि हाइटमा छ क्या, हाम्रो घर चाहिँ त्यो तलपट्टि हो। यस्तो छ ठाउँ चाहिँ होइन गाइजहरू, देख्न सक्छ
ल गाइजहरू, हामी अब तपाईँसँग कमल पोखरीमा भेट्छौँ।
होइन। उता रिसोर्ट जाने कि नजाने?
ए रिसोर्टमा गएर कमल पोखरीमा भेट्छौँ।
रिसोर्ट अँ ल रिसोर्ट हान ल एक।
ल गाइज,
सो गाइज निलबारी रिसोर्ट जाने बाटो चाहिँ यता, निलबारी जाने बाटो चाहिँ यता। जिगु त्यहाँ स्कुटर राख्दैछ होइन, के भित्र लानु भनेर क्या, मतलब यहाँ चाहिँ एउटा टावर छ क्या होइन। अनि यहाँ चाहिँ हजुरहरूले बे व्रतबन्ध सबै गर्न सक्नुहुनेछ। अनि त्यही हो, पछाडि आउँदैछ जिगु चाहिँ मेरो। अनि यहाँबाट हामी अब टक्क त्यहाँ यो झन्डा देखिराख्नु भएको त त्यहाँनिर चाहिँ हो होइन, यहाँनिर आउन सक्नुहुन्छ यसो फ्रेस हावा खान होइन। अनि हाम्रो चाहिँ अब पहिला केही घरहरू पनि थिएन। अनि यो चाहिँ के हो है, मैले अहिलेसम्म नबुझेको कुरा, सोलर बत्तीको।
सोलर यो बत्तीको लागि होला रिसोर्टको हो कि अब यो के प्रोजेक्टहरूको लागि पनि हुनसक्छ।
त्यही त, यहाँ बस्दा धेरै भयो, देखाएको थिइनँ, आज देखियो होइन। अनि हाम्रो निलबारी टोइलेट चाहिँ यही हो, यहाँ तल्लोपट्टि छ, तर ठाउँ ठाउँमा छ टोइलेट त, तर यहाँ चाहिँ अलि क्लिन खालको छ क्या, ठुलो पनि छ क्लिन खालको पनि छ भनौँ न यहाँनिर।
ठुलो पनि छ।
अनि त्यहाँ माथि साथी टक्क यही हो निलबारी रिसोर्ट।
यहाँ घुम्न आउनु सकिन्छ रिसोर्टमा होइन, रिसोर्टमा यहाँ हेर्न आउनु सकिन्छ भने टावरमा चार्जहरू लाग्दैन।
हेर्न आउनु सकिन्छ, बे व्रतबन्ध पनि हुन्छ अरे नि त, त्यही त।
चार्जहरू चाहिँ खासै लाग्दैन, यसो जाने यसो हेर्ने रमाइलोको लागि हो।
टक्क यहाँ रिसोर्ट चढ्छौँ अब हामी।
त्यस्तो
हाम्रो लागि भनेर कफी सफी त होइन नि, यहाँभन्दा अझै माथि पनि रहेछ यार जिक्स। ओइ पहिला त यहाँसम्म थियो होइन? होइन होइन, माथिसम्म थियो क्या अरे, म त बिर्सिदिएर यो कलर हालेको क्या हो यहाँ।
होइन
यहाँबाट हामी अझै माथि जाँदैछौँ हेभन देख्नको लागि, तर पोल्युसन रहेछ है जिक्स अलिक।
एकदम यहाँ पोल्युसन चाहिँ अब यस्तै छ, के गर्नुहोस् त अब काठमाडौँभरि एयर पोल्युसनले
त्यही त, काठमाडौँभरि पोल्युसन छ, हेर्न सक्छौँ अब हाम्रो या हाम्रो हेर्न सक्छौँ फाइनल भ्यू है।
श्वास प्रश्वासमा गाह्रो पार्छ यहाँलाई।
ट्याक्क जिगु यहाँ छ।
मेरो स्कुटी पनि त्यहाँ देखिरहेको रहेछ।
हो जिगुको स्कुटी त्यहाँ देखिरह होइन। अनि ट्याक्क जिगु यहीँ नेपालको झन्डा फरफराइरह यहाँ, नेपालको झन्डा अलिक बिग्रेछ यार।
अब यसलाई मिलाउन हाम्रो कर्तव्य थियो तर सकिने मिलाउनलाई।
यहाँबाट हेर्न सक्छौँ हामी चाहिँ, यहाँबाट खतरा देखिन्छ होइन। अहिले चाहिँ पोल्युसनले गर्दा केही देखिएन है। तिमीले धरारा देखिरहेछौ?
धरहरा धरहरा
छैन नि यार, आज देखिया ए देखि अलिअलि देखिरहेको हेर त, ऊ पर ऊ पर अलिअलि।
कता? ए एयरपोर्टबाट उता होइन
यो सन सिटी त देख्न गाह्रो भइरहेको गाइज हामीलाई। त्यही हाम्रो निलबारी रिसोर्ट चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो ऊ होइन त सर, के अरे रुमहरू हो यहाँ।
त?
अनि त्यहाँ चाहिँ बेको सेको लागि जे होस् दामी छ।
दामी छ जे भयो।
रुम प्याकेज हाम्रो कति पो 6000 कि कति भन्थ्यो, जे होस् त्यस्तै छ।
त्यसको लागि तपाईँहरू बुझ्न यहाँ कन्ट्याक्ट नम्बर अहिलेको भिडियोमा हेरेर पज गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट नम्बर यहाँबाट लौ लिनुहोस्, लिन सक्नुहुनेछ। जुम गरिदिएको छु मैले च्याट्ट लाएर। अनि यहाँ चाहिँ ट्याक्क यो किचन भइहाल्यो होइन। अनि हाम्रो त्यहाँनिर चाहिँ होइन, अब ड्रङ्क गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ छ्याङ पाउँछ है। अब त्यहाँनिर त्यही हो, भक्तपुर भ्यूहरू खतरा देखिरह, भक्तपुरको भ्यू।
ल गाइजहरू अब हाम्रो हल्का सर्ट इन्जोय गर्नुहोस्
गाइज हामी चाहिँ अब यहाँबाट हिँड्छौँ होइन, च्याट्ट लाएर। यहाँको मैले भनिदिइसकेँ त, क्याम्प फायर स्याम्प फायर सब हान्नु मिल्छ यहाँ चाहिँ। टक्क नाइट आउनु होला केटाहरूसँग केटीहरूसँग जेसँग भए नि घुम्नको लागि आउनुहोस्।
घुम्नलाई।
जे होस् निलबारे राम्रो छ। मैले यो अघि बाइकमा आएर चाहिँ नदेखाएको, हिँड्ने ठाउँहरू झन् हिँडेर आउँदा चाहिँ झन् मजा आउँछ कि यहाँनिर चाहिँ।
तपाईँहरूलाई हामीले अलिकति सर्ट देखाउनलाई मात्रै आएको हो। अब हामी एक दिन हिँडेर डिटेलली यो कुनको मन्दिर
तर खासमा के भइदियो भने हामी चाहिँ हिँडेर आएको हो, ठ्याक्क दिदीले चाहिँ स्कुटर ल्याउनु भयो बाटोमा, अनि दिदीलाई घरमा हिँड्दै पठाएर हामी चाहिँ स्कुटर लिएर आएको दिदीको खासमा।
हामी चाहिँ सर्ट अब अलिकति एउटा मात्रै देखाउनु भन्दा दुई तिनवटा हेरिटेज साइट नजिक, अब एउटा यो देखायौँ, एउटा मन्दिर देखायौँ, अब एउटा हामी अर्को देखाउनेछौँ।
या देखाउनेछौँ, त्यही होला, हामी त्यहीँ भेट्नेछौँ गाइज। यहाँबाट हामी झर्दैछौँ होइन, त्यही हो ल। कमल पोखरीमा डाइरेक्ट हाम्रो मिटअप हुन्छ, त्यही होला। निलबारी रिसोर्टमा केही पऱ्यो भने अब आउनु होला, मेरो नाम लिनु होला, मलाई चिन्नुहुन्छ यहाँ सबैले होइन।
अलिक कन्ट्याक्टमा छ।
अनि कन्ट्याक्टमा हो यो। अनि यहाँ चाहिँ यहाँ यस्तो जङ्गल, क्लिन जङ्गल छ हाम्रो होइन। यहाँ चाहिँ के हुन्छ भने गर्मीमा चाहिँ आगो लागि सागो लागि नै हुन्छ, त्यही कारणले जङ्गलमा केही बस्नुभयो भने चाहिँ त्यस्तो केही नगरिदिनु होला। सलाई सलाई लिएर चुरोट सुरोट खाने यता बाहिर खाइदिनु होला, चुरोट सुरोट चाहिँ यताभित्र जङ्गलभित्र केही नगरिदिनु होला। सरसफाइ चाहिँ धेरै राम्रो गरिदिनुपर्छ हाम्रो क्लिन सिटी ब्युटिफुल सिटी, आफ्नो सोसाइटीलाई राम्रो आफूले बनाउनु पर्छ होइन। त्यही हो, यहाँबाट खतरा भ्यू देखिरहेको। हाम्रो कुमार सागर आउँदा चाहिँ अनि यही रिसोर्टमा बस्नु भएको थियो होइन,
अस्ति हाम्रो दसैँ होइन के तिहारमा, तिहारभन्दा अगाडि, तिहारमा पनि होइन, दसैँ तिहारको बिचमा भनौँ न, लगभग तिहारभन्दा एक दिन नेपाल भर्सेस वुमेन टिमहरूको थियो, फाइनल चलिरहेको थियो।
तिहारमा हो, तिहारमा। नेपालको गेम थियो क्यारे।
त्यो दिन हामीले गेम सकाएर यहाँ हेर्न आएको थियौँ। यहीँ अघि देखाएको हामीले निलबारी रिसोर्टमा बस्नु भएको थियो उहाँ चाहिँ।
दिउँसो यहाँ बस्नु भएको थियो, अनि कन्सर्ट चाहिँ हाम्रो अगाडि भएको थियो। राति हामीले गेम भ्याएर कुमार सागरको कन्सर्ट हेर्न आएको हो कि होइन, हामी दुईजना आएको, हामी फेरि दुईजना आएको।
हो
अनि त्यही हो, दिउँसो चाहिँ यता बस्नु भएको थियो कुमार सागरजी।
अनि कुमार सागाजीको हामीले कन्सर्ट पनि हेऱ्यौँ। हामीले कतिचोटि हेऱ्यौँ, दुई तिनचोटि हेऱ्यौँ है सरको कन्सर्ट।
हजुर, हामीलाई मनपर्छ एकदम उहाँको एकदम भोइस देख्यो हामी।
एकदम मनपर्छ। त्यही त हो। अब हामी गाइज यहाँबाट चाहिँ अब त्यही हो कमल पोखरी चल्दिएको होइन, ट्याक्क लाएर एउटा हाम्रो दोस्त आउँदै हुनुहुन्छ, दोस्तलाई यहाँ स्वागत गरौँ भ्लगमा। यही हो निलबारीको नम्बर, रिसोर्टको नम्बर चाहिँ यही हो। केही restaurant, bar, party place, attach bathroom, view tower, camp fire सबै गर्नु मिल्छ यहाँ चाहिँ। ट्याक्क लाएर। हेलो सर, के हो, स्वागत छ है मेरो भ्लगमा। सरलाई चाहिँ हामीले यहीँ भेट्यौँ होइन, भ्लगमा स्वागत छ हजुरलाई एकदमसित। ऊ चाहिँ मेरो साथी कृष्ण, ट्याक्क लाएर। ल अब हामी भोलि भेट्नुपर्छ, म जान्छु ल। ल बाई। ल सर चाहिँ फ्रेस हुन जानुभएको ट्याक्क लाएर। अनि त्यही हामी नै अब यहाँबाट लाग्छौँ कमल पोखरीतिर।
हामी चाहिँ कमल पोखरी आइपुगिसकेको छौँ। कमल पोखरीमा अहिले पानी छैन गाइजहरू। यो चाहिँ कमल पोखरी, अब कहाँको कमल पोखरी भन्नुपर्दाखेरि यो चाहिँ अब निलबारीबाट नजिकको ठाउँको कमल पोखरी हो। यहाँ चाहिँ अब राम्रो फुलहरू फुट्छ सिजनमा। अहिले चाहिँ अब यसको मेन्टेनेन्स चलिरहेको, मेन्टेनेन्सहरू चलिरहेको अहिले यहाँ चाहिँ।
लोटस होइन, लोटस फुल। जे होस् हाम्रो यहाँ नेवार के अरे नेवार टिक्नेहरूलाई चाहिँ यहाँ जे होस् इभिनिङ वाक भनौँ न, फ्रेस हुनको लागि यहाँ सबैजना यहाँ दामी ठाउँ।
दामी ठाउँ छ यो। अहिले पोखरी भए भए तपाईँहरूलाई म दामी दामी सर्ट्सहरू देखाउँछु, तर अहिलेलाई अलिकति एडजस्ट गर्नु पर्छ तपाईँहरूले।
अहिलेको लागि यति एडजस्ट गर्नुपर्छ। अनि हाम्रो चाहिँ यहाँ के हुन्छ भने यो पोखरी तल चाहिँ माछा पनि थियो यार पहिल्यै, कहाँ गएछ यार सबै, आम्मामामामा खाली छ, डोजर चलाइदिएको त। हजुर डोजर चलाइदिएको त पोखरीमा त।
यहाँ डोजर चलाइदिएको छ, यस्तै छ गाइजहरू।
यहाँ त माछा पनि थियो है।
सरसफाइ पनि कार्यक्रम हुन्छ भन्ने छ हाम्रो यहाँ। सरसफाइ चाहिँ राम्रो हुनुपर्छ भन्ने विश्वास।
यहाँ सरसफाइ अलिकति राम्रै हुनुपर्छ।
यहाँ डुङ्गा पनि हुन्छ गाइजहरू, अब सिजनमा डुङ्गा पनि गर्छन्।
या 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 यहाँ डुङ्गा पनि हुन्छ हो, या सही रे।
तपाईँहरू एकदम सर्ट राइडबाट आउनु सक्नुहुन्छ। अब बानेश्वर कोटेश्वर हुनेहरू मान्छेहरू सर्ट राइडमा यो ठाउँ घुम्न आउनु सक्नुहुन्छ। फोटोसोटोको त होइन, अब यस्तो रमाइलो पिस खोज्न आउनु सक्नुहुन्छ।
रमाइलो पिस खोज्नको लागि मतलब यो अब लोटसहरू हुँदा चाहिँ खत्रै देखिन्थ्यो है, तर मान्छेले चुड्ने के, मान्छेले चुडेर लोटसहरू चाहिँ यहाँ राख्नै नदिने, छेउछेउको चाहिँ बिचको त अब पानी सानी नै हुन्थ्यो होइन, त्यही कारणले।
हजुर,
अनि अर्को कुरा भने चाहिँ हामीलाई एउटा कुरा तिमीले भन्नै बिर्स्यौ नि, यहाँ हाम्रो जात्रा हुन्थ्यो त वैशाख 1 गते जिब्रो छेड्ने जात्रा।
के भन्नुपर्छ? हो, हाम्रो वैशाख 1 गते हुने त्यो विश्वको जात्रा सँगसँगै हो होइन, सँगसँगै भन्छन्, सँगसँगै हो।
बिस्कुट जात्रा
जिब्रो छिर्ने जात्रा चाहिँ यहाँ मुनि हुन्छ, यता मुनिपट्टि हुन्छ।
यहाँ मुनि हुन्छ। यहाँ चाहिँ के अरे
त्यहाँ चाहिँ वाइल्ड हुन्छ होइन। जिब्रो फेर्ने जात्रामा चाहिँ मान्छेहरू टन्नै आउनुहुन्छ।
यहाँ चाहिँ प्याक हुन्छ भनौँ न यो ठाउँ होइन,
यहाँ तपाईँहरूले यहाँ कचाकच रमाइलो हुन्छ जे होस्।
जे होस्। यो चाहिँ रमाइलो हुन्छ। यहाँ तल चाहिँ एउटा मन्दिर छ होइन गाइज, यहाँको त मैले हालिसकेको छु त तलको त भिडियो।
तलको हालिसक्नु भएको छ, त्यही कारण माथिको विथ अपडेट हामी फेरि आउन पनि सक्छौँ न्यू भ्लगमा, किनकि हामी अपडेट गरिरहेको हुन्छौँ यहाँ नजिकको ठाउँहरू, आफ्नो ठाउँहरूलाई अपडेट गरिरहेको हुन्छौँ।
या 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 त्यही हो। अहिले चाहिँ यहाँ कमल पोखरीमा हामी जे होस् रमाइलो गर्ने भनेर आएको, डोजर सोजर चलाइदिएको रहेछ, ठिकै छ, केही छैन,
यो त अब खेलकुद मैदान जस्तो भयो, तर नो वे, यो एकदम राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ। यो अपडेट हुन थाल्यो।
राम्रो। यो राम्रो भएपछि
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अलिकति पानीको लेभलमा ऊ पनि भएको, लाइन दाग पनि बसेको छ, हेर्नुहोस् त।
या या उता देखिरहेछ।
उतातिर हेर्नुहोस् त, पानीको लेभलमा त्यति लेभलमा पानी हुन्छ यहाँ।
सही हो।
एकदम यहाँ हाम्रो नेवारी कम्युनिटीले यो ठाउँलाई प्रिजर्भ गरेर राख्नु भएको छ।
जे होस् भनौँ न यहाँको समितिले राम्रै गरेको छ होइन, यतिको गर्नु।
हो,
अनि यहाँ चाहिँ एउटा स्कुल छ बोडे माध्यमिक स्कुल भन्ने होइन, अनि यहाँ चाहिँ फेरि जिब्रो छिर्ने जात्रा हुन्छ। सुनिता डङ्गला होइन योभन्दा अगाडि
त्यस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। यो अलिकति उ भएन,
तिमी वैशाख 1 गते कता थियौ?
म वैशाख 1 गते चाहिँ बुटोलमा थिएँ होइन गाइजहरू,
ए बुटोलमा थियो। यो बुटोलमा थियो, म चाहिँ उता तराईमा थिएँ, त्यही कारणले यो बिस्कुटको यो जिब्रो छिर्ने जात्रा हामीले देखाउन पाएनौँ गाइज, माफ गर्नु होला, अर्को पालि देखाउनु छु बिस्कुट जात्रा।
मिस भयो।
त्यहाँनिर बोर्डै टाले त अलिकति। अब हामी कता लाग्ने होला त?
अब हामी हेरौँ, एकछिन बस्छौँ होला, त्यसपछि लाग्छ मलाई गाइजहरू।
जे होस् यस्तो पिस हावा आउनेछ होइन यहाँ चाहिँ ट्याक्क। अनि यहाँ टक्क बुढाबुढी भएपछि ट्याक्क होइन, ऊ त्यहाँनिर चौतारे छ, केटाको एउटा ग्रुप केटीको एउटा ग्रुप हुन्छ यहाँ चाहिँ, ट्याक्क लगाएर राम्रो छ भनौँ न जे होस्।
यो ठाउँको उता यतातिर, यता यो साइडमा तपाईँहरूले गल्ली नै एक्सप्लोर गर्न सक्नुहुन्छ, भक्तपुरको गल्ली, भक्तपुर टाइपको गल्लीहरू एक्सप्लोर गर्न सक्नुहुन्छ।
भक्तपुरको गल्ली, या या सही हो।
अनि त्यसपछि अब अरू त यता केही छैन खास स्पेसल।
सही हो।
अब अलिकति तपाईँहरू पुरानो ठिमीतिर जानुभयो भने, ठिमीको ओह्रालोतिर जानुभयो भने जुजुताहरू एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अरू त अब हाम्रो नेवारी कम्युनिटीको स्पेसलहरू चाहिँ यता खाजा घरतिर पाइन्छ होला, बट हामीलाई थाहा छैन राम्रोसँग होइन।
सही हो। त्यस्तो थाहा छैन भनौँ न यताको चाहिँ, निलबारीतिर भएको चाहिँ सबै थाहा हुन्थ्यो, यता चाहिँ अलिकति अलिकति थाहा छैन।
अलिक क्विक अपडेट मात्रै दिन आएको हामी। अब हामी फेरि आइहाल्छौँ नेक्स्ट भ्लग लिएर राम्रोवाला विथ कमल पोखरी भ्लग्स।
राम्रोवाला, या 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 गुड गुड। तल जाने कि एकलट के के गर्ने हो?
हुन्छ, यस्तो छ हाम्रो।
जाउँ न त।
हेर्नुहोस्, अहिले मान्छेहरू अब बालेनले त वर्कहरू गर्दै हुनुहुन्छ होइन। अब ढुङ्गे ताराहरूलाई लुकाएर छोपेर यस्तो घरहरू बनाउने कामहरू भइरहेछ भने काठमाडौँतिर यहाँ भनेपछि धारालाई राम्रोसँग प्रिजर्भ गरिएको छ। यहाँको धारा चाहिँ एकदम राम्रो खालको छ, अफ अन गर्न मिल्ने, पानी पनि बाँच्नेवाला धारा।
या गुड। यहाँ चाहिँ त्यही त, मैले त्यही भने
त्यो चाहिँ मलाई खुसी लाग्छ, किनकि पानी जति पाए पनि पानीको बचत चाहिँ गर्नुपर्छ भन्ने लाग्छ हामीलाई होइन।
सही हो, सही हो। अहिले चाहिँ पानी
हामी पानीले चोखो हुन्छ नि यहाँ पानी, यो पानीको यहाँ अस्ति पनि यो भ्लगमा हालेको थियो, यहाँ हेर्नुहोस्, यहाँ कति राम्रो छ पानी, वेस्ट पनि भएन, देख्दा पनि कस्तो राम्रो।
ए सही हो। अहिले चाहिँ पानी आएको छैन अहिले चाहिँ। अँ या गुड। अँ ट्याक्क पानी खान नि मिल्यो है यहाँको चाहिँ, फेरि शुद्ध छ, चिसो पनि छ पानी।
यहाँको पानी खान पनि मिल्यो, चिसो हुन्छ। तपाईँहरू आउनुहोस्, हात खुट्टा धुनुहोस्, यसो फ्रेस हुनुहोस्।
या गुड। अँ फ्रेस हुनुहोस्। ट्याक्क त्यही हो। अब यहाँ पनि जे होस् हाम्रो निलबारी जस्तो यहाँ पनि पिस ठाउँ छ भनौँ न, यहीँ सबैजना यहीँ बस्दै हुनुहुन्छ होइन।
यो चाहिँ एउटा राम्रो हो ठिमी, यो ठिमी होइन, ठिमी
या बडे भनौँ, बडे।
उसले उसको भन्दा नगरपालिका, ठिमी नगरपालिकाले गरेको एउटा राम्रो काम हो यो चाहिँ, किनकि अब यसरी हामीले प्रिजर्भ गऱ्यो भने हाम्रो पुर्खाहरूले पनि देख्न पाउँछन्।
अँ या अँ सही हो, सही हो गाइज। ल
यो चाहिँ अब हाम्रो यो के बस्नलाई बनाएको ठाउँ हो। बालेन सरकारले अहिले यो हुन्छ त बस स्टपहरूलाई हटाएर यस्तै यस्तै बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पहिल्यैदेखि थियो, बस्न पनि सकिन्छ हामी आएर यतातिर।
ए पछाडि गइदिउँ न एकपल्ट, के अरे के रहेछ गाइजहरूलाई देखाइदिउँ साथीभाइहरूलाई होइन। त्यही हो, अहिले चाहिँ यहाँ पिस ठाउँ छ, जे होस् हावासावा।
एकदम यहाँ माथिभन्दा अलिकति कम क्राउडेड हुन्छ यो प्लेस, किनकि अब यस्तै पिसफुल मान्छेहरू आइरहन्छ
अँ त्यही हो, त्यस्तै हो। ल अरू भने त यहाँनिर चाहिँ हाम्रो के हो, के एरिया भन्छ अब यसलाई, के एरिया भन्ने जिक्स
यसलाई अब हामी काँडारी भन्दा नजिकै छ भन्न सकिन्छ।
जे होस् यहाँ।
गाइजहरू हेर्नु सक्नुहुन्छ, यहाँ अलिकति फोहोर छ तर not minded होइन।
अँ अँ
अब नेपालमा फोहोर भनेको त जहाँ पनि हुन्छ। हिजो मिस्टर हिस्ट्रीको भ्लगरमा हेर्नुभयो, फोहोर नगर्नुहोस्, सफा गर्नुहोस्, आफ्नो फोहोर धेरै हुँदैन।
या
जति फोहोर गर्नुभयो त्यो सब फोहोर हामीलाई बोझ हुनेवाला छ पछि होइन। अब म चाहिँ एज अ मेडिकल स्टुडेन्ट अब यति चाहिँ भन्नुपर्छ, किनकि अब पोल्युसनहरूको कारण दिन दिन अब मान्छेहरू बिरामी हुन थालेका छन्।
त्यही हो।
अब यस्तो बिरामीहरू हुँदै गयो भने हामीलाई पनि पछि गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्नु काँडाघारी एरियाको मान्छेले अब यो ठाउँ थाहा पाउनु भएन होला।
अँ
अब जिम प्लेस भनेर हालिदिँदा नि हुन्छ क्या हाम्रो लागि, हुन्छ त राम्रो भिडियोग्राफी गरेर होइन।
ए अँ
जिम प्लेस नियर काँडाघारी, अब कहाँ भन्न सक्नुहुन्छ, मुलपानी भन्न सक्नुहुन्छ। अब अहिले नै भन्न चाहन्छु भने त मुलपानीको मान्छेहरूलाई पनि थाहा छैन होला यो प्लेस होइन।
अँ थाहा छैन। अँ कतिलाई थाहा छैन भनौँ न।
लुकेको जिम हो क्या, लुकेको हिरा हो।
हो,
त्यही कारणले यसलाई मिस नगर्नुहोस्, आउनुहोस्, घुम्नुहोस्, खर्च केही छैन, आउनु मात्रै हो।
खर्च केही छैन, आउने मात्र हो आफूलाई।
हिँड्दै आउनु पनि सक्नुहुन्छ काँडाघारीको मान्छेहरूले त हेर्नु।
यहीँ खोलापारी हो यहीँबाट, त्यही त।
खोलाबारी हो काँडाघारी। यो हाम्रो बिस्केट के अरे बिष्ट गाउँ यता पऱ्यो, हरहर महादेव त्यतै पऱ्यो, यहीँ छ।
बिष्टा गाउँ, बिष्टा गाउँ। अँ
यहाँबाट यता साइडमा हाम्रो सन सिटी छ होइन।
अँ यतै सन सिटी छ ट्याक्क लाएर।
आउनु, बस्नुहोस् पिसमा। अरू त अब मैले के भन्न सक्छु र।
अँ त्यही हो। अब आज रमाइलो भयो, जे होस् मोबाइल चलाएर दिउँसभरि अलिकति उ भएको थियो भने होइन, ट्याक्क लाएर अहिले चाहिँ फ्रेस भयो नि त होइन, हावासावाले गर्दा यताउति। त्यही हो, माथि हाम्रो पोखरी छ भने चाहिँ तल चाहिँ पार्क भइहाल्यो। यहीँ हाम्रो बिस्कुट जात्रामा चाहिँ खतरा हुन्छ यहाँ चाहिँ नेवारहरूको होइन। त्यही हो। अब यहाँ भन्दै यहाँ परिवारको जोडी देख्न सक्नुहुनेछ। ल केही भन्नु छ तिम्रो, भन ल।
त्यही भन्दै छैन, एकछिनमा अहिले भनौँ अब के भन्नु पऱ्यो।
केही भन्नु पऱ्यो भने एकछिनमा भनौँ ल गाइजहरू। यस्तो कपाल उडाउने हावा आइसक्यो भने चाहिँ अब आफै बुझ्नुहोस् कस्तो फ्रेस हुन्छ मलाई हामी ट्याक्क लाएर। अनि त्यही हो, यहाँ चाहिँ
पातलो मान्छे नआउनुहोस्, फेरि मान्छे होला र।
हाम्रो अब यहाँ काठमाडौँको चाहिँ के छ भने जिउ होइन, यस्तो यो बारी सारी चाहिँ मैले चाहिँ काठमाडौँमा देखाएको छैन।
हेर्नुहोस् न यो अन्तरै उहीँ बिचमा खोला छ हेर्नु गाइजहरू, उता खोला छ होइन।
अँ अँ त्यहाँनिर खोला छ, कोरिडोर यता।
खोलाबाट यतापट्टि हेर्नुहोस्, एग्रिकल्चर भनेको चाहिँ अलिक भक्तपुरले क्याच गरेको छ होइन।
अँ हो।
हाम्रो अब भक्तपुरको नेवार कम्युनिटीले एग्रिकल्चरमा राम्रो ऊ छ, इन्भेस्टमेन्ट छ, त्यही कारणले हेर्न सक्नुहुन्छ how difference हेर्नु त। उतापट्टि घरै घर घरै घर कच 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 घर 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 पुरै अटान्न अट्ने भएको छ।
अँ उतापट्टि घरै घर कचकच। अँ अँ
यतापट्टि हेर्न सक्नुहुन्छ पुरै हाम्रो होइन राम्रो ल्यान्ड एग्रिकल्चरको।
बारी। अँ जे होस् भक्तपुरमा बारी छ भनौँ न, खतरा एग्रिकल्चरको लागि राम्रो छ। कालीमाटी सालीमाटी नगरदेश सबै यहीँबाट जाने हो।
गाइजहरूलाई म फेरि भन्न चाहन्छु, यो चाहिँ एकदम जिम प्लेस हो, नछुटाउनुहोस्। यही हप्ता आउनुहोस्, भिडियो अपलोड गर्नुहोस्, हाम्रो ब्लगमा ट्याग गर्नुहोस्, हामी इन्स्टामा रिट्विट गर्ने नै छौँ।
या सही हो, सही हो। ल गुड। यति भन्दै आजको हाम्रो भिडियो इन्ड हानिदिउँ।
भिडियो इन हाल्न सकिन्छ हुन्छ। आज हामी चाहिँ अब यो ठाउँबाट अब घर नै लाग्छ मलाई, त्यही कारणले भिडियो इन गर्नुपर्छ, किनकि अब नाइस भ्यू छ। अब अरू त मैले के भन्नु, अब हामीले सब मुभमेन्टहरू आँखामा पनि क्याप्चर गर्छौँ।
अँ त्यही हो, त्यही भन्दै ल thank you for watching my video guys.
धन्यवाद। ल
आजको हाम्रो गेस्ट राम्रो हुनुहुन्थ्यो कृष्ण कार्की, आकाश कार्की है। त्यति भन्दै आज हामी बिदा हुनेछौँ। ल त्यही हो।
Stay tune.